के कस्तो गर्ने, अब पैसा तिर्ने, अब दाइहरूले होइन, यस्तो यस्तो दाइ।
त्यो त तिर्नु परिगयो नि भाइ यार, म त मुद्दा हाल्छु नि। हिजो सामान पठाएको सामान खोइ? किन नपठाएको? आइतबार कुरा गर्नु भनेर हुन्छ, मासु भनेर पैसा लिएपछि सामान पठाउनु पर्दैन? यत्रो भयो भाइहरूसँग मैले कारोबार गरेको, सामान मेरो उहाँ सामान लिनु भनेर बसिरहेको छ। अनि अहिलेसम्म यो सामान यहाँ छ, यो मासु त बिग्रेन त। अब घरमै आएको कस्टमरको चाहिँ यस्तो यस्तो इस्यु आयो, अब यो कसरी सर्ट आउट गर्ने भनेर भाइहरू नै मिटिङ बसेर मलाई एउटा कन्क्लुजन दिनु पऱ्यो। ल, म सुरुमै माफी माग्न चाहन्छु आज चाहिँ होइन, किनभने हिजो भर्खर हाम्रो हङकङको लागि सामान पठाएको थियौँ। सो सामान पठाउँदाखेरि अहिलेसम्म उहाँले पाउनु भएर रहेछ। बुझ्दा त्यहाँ हङकङको त्यो हाम्रो पोर्टमा बुझ्दाखेरि हाम्रो पार्सल गएकै छैन अरे। सो म यो भिडियो बनाउँदैछु यहीँ अगाडिबाट होइन, किन रहेछ म बुझ्नु आइरहेछु गाइस। ट्रान्सपेरेन्सी भन्ने कुरा हाम्रो दर्शकहरूले पनि बुझ्नु पाउनुपर्छ भन्ने मेरो बुझाइले होइन, म आएर यहाँ भिडियो बनाउँदैछु अगाडि। म अब यहाँ सटर अलिकति मात्रै खोला रहेछ, भित्र चाहिँ मान्छे बस्छ। सो फोन सातचोटि गर्दा पनि उठेन, त्यही भएर म यहाँ आइरहेको छु। सो अब म भित्र जाँदैछु, भित्र गएर के हुन्छ म तपाईँलाई देखाउँछु है त। सहित तपाईँलाई म देखाउँछु है त। हेलो भाइ, कता हो? एकछिन आउनु त।
यहाँ पारी यो नानी होइन, सातबाट पर।
कुन परेको? कहाँ हङकङको हो नि? हङकङको त्यो जुन नम्बर दिएको थियो नि। होइन, त्यो राज तुम्बाम्बे भन्ने हुँदो रहेछ उहाँ चाहिँ, त्यो जुन भाइहरूले गर्छ नि।
डोमेस्टिक छ कुरियर।
उहाँ हङकङमा जोर्डन पोर्टमा के हो त्यो?
हो र?
हिजो सामान पठाएको सामान खोइ? टिस्का प्रधान हङकङ,
यहाँबाट उतो सामान होइन तपाईँको?
टिस्का प्रधान टु आयुष गुरुङ। होइन,
होइन, उतो माथिको सानो होइन तपाईँको?
खोइ को नि त मेरो? किन नपठाएको?
आइतबार जान्छ होला दाइ। यो विषयमा चाहिँ मलाई थाहा भएन, दाइले पनि कुरा गर्नु।
ल कुरा गर्नु भाइ, अब यो बिग्रिसक्यो, यो आइतबार कुरा गर्नु भनेर हुन्छ, मासु भनेर पैसा लिएपछि सामान पठाउनु पर्दैन?
यस्तो नि त दाइ, अब मैले त यहाँ लिने राख्ने पो हो त। दाइले अब कतिखेर गाडी पठाउँछन् लिनको लागि, दाइले हाल्दै भन्छ, मैले त हालिदिने होइन।
अब यो के गर्नु ल, सामान त त्यहीँ रहेछ।
उयो नम्बर यो तलको नम्बरमा
होइन म गर्दिनँ, अब भाइले गर्ने हो यो। यसको त अब यो मासु त काम दिँदैन भाइ।
तलको नम्बरमा लाग्दैन होला, माथिको नम्बरमा चाहिँ कल गर्नु, तलको नम्बरमा के छ भने
होइन त्यही त मैले गरेँ कि अब म भाइ होइन, यत्रो भयो भाइहरूसँग मैले कारोबार गरेको, सामान मेरो उहाँ क्लाइन्ट उहाँ सामान लिनु भनेर बसिरहेको छ होइन। अनि अहिलेसम्म यो सामान यहाँ छ, यो मासु त बिग्रेन त। अब म त मासुको पैसा पे गरेको छु नि त।
अब यस्तो त के हो भने यो चाहिँ मलाई
भएन, यो ट्रस्ट भएन। यो सुरेन्द्रजी भएको भए यो सामान पुग्थ्यो होइन। सुरेन्द्रजी हुनुहुन्न, उहाँको फोन गरेको फोन अर्को कसले उठाउँछ? अहिले मैले सातचोटि फोन गरेँ भाइ, ठ्याक्कै गनी गनी।
अहिले यस्तो आज कति 5 गते होइन, सुरेन्द्र दाइको 7 गते बिहा छ।
कोसँग छ त्यो नम्बर? उहाँको आफ्नै बिहे?
7 गते। अनि उनीहरू दुईजना यो अफिस खोल्ने पार्टनर हुन् है, पार्टनर हुन्।
ओके,
यो तलको सुरेन्द्र दाइको नम्बर हो, माथि अर्को दाइको नम्बर हो।
माथि 565 वाला।
हो, अनि त्यो दाइले हेरिराख्नु भएको छ अहिले यहाँ अफिस होइन। यो अफिसमा तपाईँको के हुन्छ भने सामान पठाउने भनिसकेपछि दाइहरूले प्लेन कतिखेर कुन चाहिँ प्लेन बुक गरेर हुन्छ, कुन चाहिँ दाइहरूले कुन चाहिँ गाडी पठाउँछ होइन। दाइहरूले यहाँबाट यो सामान तैँले हाल, तपाईँको सामान पठाउनु यसो लिस्ट बनाएर टाँस्नु पऱ्यो होइन।
ओके, लिस्ट बनाएर किन नटाँसेको त त्यो? मैले पैसा पे गरेको छु।
अब यो विषयमा दाइ मलाई थाहा भएन, दाइहरूले के गर्छन्, सुरेन्द्र दाइले यहाँ बनाउँथ्यो, सुरेन्द्र दाइको बिहे भइसकेपछि पारी बनाउँछन्, पारी काँडाघारीमा छ अफिस हो, अनि त्यहाँ अर्को दाइले त्यहाँ बनाउँछन्।
लु अब बुझ्यौ त, लु फोनबाट लु त अरे काँडाघारीमा होला।
यो विषयमा चाहिँ
अब यो त्यही त, यो सामान हिजो यहाँ भाइहरू अरू दुईजना को को थियो होइन, अहिले टाँसिदिन्छु भने मैले पैसा उ त्यो क्युआरमा मैले पे गरेर मैले बिल लिएर गएको छु है।
अब दाइहरूको के भएर
बिल मैले बोकिनँ, दोकानमा छ।
होइन, मलाई थाहा छ, तपाईँले यो अगाडि पनि पठाएको सामान मलाई थाहा छ होइन।
थाहा छ नि भाइलाई छ।
अब यो विषयमा चाहिँ एकखेप दाइलाई तपाईँले त्यो माथि नम्बर कल गर्नु।
लु कल होइन, म त गरिहाल्छु, भाइले एकचोटि कल गर्नु। यो सामान मगाउको मुख्य कारण के हो मलाई त्यो बताइदेऊ त पहिला।
फ्लाइट शुक्रबारको होइन सोमबारको उड्ने भएर यहाँबाट
सोमबारको उड्ने भयो भनेर मलाई हिजो जानकारी दिएको भए नि यो सामान पनि बिग्रिँदैन थियो, लगेर म थपक्क राखिदिन्थेँ फ्रिजमा होइन।
यस्तो के हो भने यो विषयमा अब फ्लाइट कतिखेर उड्छ, कतिखेर ल्यान्ड हुन्छ, उहाँ पुगेर उहाँ पनि कुरियर हुन्छ नि त सामान डेलिभर गर्ने, तिनीहरूले कतिखेर पाउँछ, तिनीहरूले पाएर के गरेर कसरी डेलिभर गर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन।
हो
बुकिङ गर्ने, फ्लाइट बुकिङ गर्ने हाम्रो दाइहरू यस्तो हुन्छ। यो सामान के हुँदो रहेछ भने मलाई मेरो सामान यति छ, मलाई यति ठाउँ चाहियो भनेर अगाडि नाम टिपाउनु पर्दो रहेछ, बुकिङ गरेर पठाउनु।
ए स्पेस माग्नु पर्ने।
हो, त्यो बुकिङ गर्नु पर्दो रहेछ। अब यो विषयमा त दाइहरूलाई थाहा हुन्छ, दाइहरूले कति बुकिङ गरेर कति सामान के गरी पठाउँछन् भन्ने कुरो। यो चाहिँ एकखेप दाइसँगै कुरा गर्नुपर्छ, किन हामीलाई त थाहै छैन नि।
त्यही त मैले त सोधेको हो नि त, मैले त सोधेको सामान जान्छ भोलि भन्दाखेरि जान्छ भनेर बिहिबारै भनेको। शुक्रबार म आएँ हिजो, आएर भाइसँगै बसेर मैले त प्याकिङ गरेर पठाएको नि त।
त्यो भन्ने मान्छे 21 21 वाला नम्बर होला।
21 21को नम्बर यहीँ रहेछ फोन चाहिँ, वाट्सएपमा गर्नु, वाट्सएपमा उठाउनुहुन्छ भनेर वाट्सएपमा म मरिगयो, मरिकाटी उठेन, मोबाइलमा मेसेज गरेँ, वाट्सएपमा मेसेज गरेँ। त्यसरी त बिजनेस भएन नि त होइन, व्यापार गर्नु बसेको होइन।
अब यस्तो के हो
एउटा लोयल्टी भन्ने कुरो चाहिँ अन गर्ने कुरो है।
यस्तो के हो भने मैले जसरी यति के भन्न सक्छु भने अब यो बिजनेस भएन यताउतितिर जानुहुन्न, किनकि म यहाँ काम गर्ने मान्छे, मैले यहाँ काम गर्नुपर्छ होइन। जो कस्टमर आए पनि आउँछन्, सामान प्याक गर्ने या के भन्छन् होइन, या बुझाउने, त्यो गर्ने मेरो काम हो। अब यो विषयमा सामान कतिखेर दाइहरूले बुकिङ गरेर यहाँबाट लिएर जान्छन्, कतिखेर दाइहरूले सामान यहाँबाट बाहिर पठाउँछन्, कुन चाहिँ कन्ट्रीको कुन चाहिँ बार उडाउँछन् भन्ने कुरो चाहिँ मलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। यहाँ जतिसुकै यहाँ होस् पारी होस् स्टाफलाई थाहा हुँदैन नि त, त्यो दाइहरूलाई पनि थाहा हुन्छ। त्यो दाइहरूको माथि माथि अब कहाँ के छ, अब त्यो दाइहरूले ढिला गरे।
ल अब यो नम्बरमा फोन मरिकाटे लागेन भने भाइ कन्क्लुजनतिर जाउँ अब होइन। हामीले अब तिमी पनि स्टाफ हो, मैले तिमीलाई सब कुरा प्रोसेस गरेर भनेर काम छैन। साउलाई भाइको अफिसियली उसबाट कुरा जाओस्। अब 7 गते बिहा रहेछ, केही छैन। अब दिवलग्नको शुभकामना पनि छ, तर मेरो कस्टमरले त्यो मान्दैन, जान्दैन होइन।
मान्दैन, कसै कस्टमरले मान्दैन।
अब गर्ने के? अब त्यो कुरा त भाइले पनि त बुझ्छ नि त यो कुरा होइन।
अब यस्तै
हामी अहिले अब म कराउनु तिमीलाई भनेको व्यर्थ हो नि त। म साउसँग चाहिँ भए म अर्कै हिसाबले जान्थेँ।
यस्तो तपाईँ मेरो के हो भने तपाईँ र म यहाँ बाज्नु भने मूर्खता हो होइन।
अँ यस
अनि अब मैले तपाईँलाई यति के भन्न सक्छु, यो सामानको कहाँ के किन गएन, अब के हुन्छ यो सामानको भन्न मैले पनि भन्न सक्दिनँ, किनकि अब जे गर्छन् दाइहरूले गर्छन् होइन।
हो,
यो सामानको अब के कस्तो गर्ने, अब पैसा तिर्ने, अब दाइहरूले होइन यस्तो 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 दाइ के हो
त्यो त तिर्नु पऱ्यो नि भाइ यार। म त मुद्दा हाल्छु नि, यहीँ प्रहरी चौकी यहीँ छ जान्छु म होइन।
त्यो
दिन्न भन्ने कुरा गऱ्यो भने त आर्ग्युमेन्टतिर आयो भने हामी जान्दैनौँ तपाईँको सामान भन्नु थाल्यो भने त यो दोकानै म बन्द गरिदिन्छु।
यस्तो हो के हो भने अब यो जे जे गरे पनि अब तपाईँ र दाइ भेट्ने कुरो गर्ने जे गर्नुहुन्छ गर्नु।
हो त्यही त, त्यस्तो भन्नु मिल्दैन, कुनै पनि व्यापारीले त्यस्तो भन्नु मिल्दैन। एउटा जिम्मेवारी र जवाबदेहिता भन्ने हुनुपर्छ होइन कान्छा?
हो एकदम सही।
अब हामीले यो कुरा गर्दै गर्दाखेरि कन्क्लुजनतिरै जाने हो। अब जति अब यो अरबौँको सम्पत्ति त होइन, सानो सम्पत्ति हो, तर के हो त, जे भयो भने एउटा कस्टमरसँग एउटा बोन्डिङ हुन्छ, ट्रस्ट गरेको हुन्छ। हाम्रो अनलाइन पोर्टलबाट हेरेर धेरैजना अब दाजुभाइहरू दिदीबहिनीहरूले अब अर्डर गरेको हुन्छ नि त, त्यो के को लागि हो त होइन? त्यो त्यही अब अन गरेको छ नि त घरमा आएले। अब त्यो अन गरेको कुरो चाहिँ अब डिस्ट्रोय गरिदिनु त भएन नि त यो कुरियर स्टेसनले, होइन कान्छा?
हो हो
म त्यसको लागि आएको, म अहिले आएको कारण त्यति हो, अरू केही होइन।
अब
मेरो पैसा रिफन्ड त हुनैपर्छ। अर्को कुरो सामान त अब मैले पछि पे गरिसकेको छु, यही सामान अब सोमबार गए पनि मङ्गलबार गए पनि लगिदिनु पऱ्यो। मेरो नम्बर टिपेर राख, आजभरिसम्म दाजुभाइ होइन सेभ छैन होला नि त, लेखेर राख।
तपाईँको नम्बर त छ होला,
अब त्यो मासु भाइहरूलाई मैले जिम्मा लगाएँ, अँ भोलि आइतबार
भोलि आइतबार होइन, भोलि आउन सकियो।
होइन, यस्तो नि त आउनु त ठुलो कुरो भएन। यो मासु नि त अब यो अहिले यसलाई यो यतिकै सिनो बनाएर राख्ने कि यसलाई व्यवस्था गरेर खाने? अहिले खाँदाखेरि खानु मिल्छ होइन।
अब यस्तो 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 छ के छ भने
अब म त यो लाँदिनँ नि त, यसको यो त म यो माल त म कस्टमरलाई दिन्न नि त। यो भाइहरूको मध्येमा कसले लाने खाने त्यो साहुहरूले जानुहोस् भनिदिनु, यो सामान हिजो कस्टमरले पे गरेर जानुभएको थियो, हाम्रो के के तपाईँहरूको कारणले गर्दा भएन भनेर भाइहरूको तर्कको कुरो आफै गर्नु। तर कहिले जान्छ भनेर भनिदिनु, तपाईँहरूकोबाट हुँदैन भने अरू अरू पनि छ, अरूसँग म कारोबार गरौँ न। मेरो त यी नजिकै भएर पो मैले त एउटा लामो समयसम्म काम गर्ने कारोबार गर्ने भनेर म यहाँ जहिले मेरो सामानहरू पठाउँछु। यस्तो खालको यो भएपछि त म त फेरि आउँदिनँ नि त।
म यसको केही पनि गर्न सक्दिनँ, तपाईँको नम्बर यहाँ टिप्दिनु होइन।
ल म आफै ल्याइदिन्छु ल।
अब भरे मेरो दाइसँग कन्ट्याक्ट भयो भने यो नम्बरमा फोन गरेर तपाईँले सम्पर्क गर्नु, दाइ यहाँ आउनुभएको थियो, मसँग कुरो भयो, यस्तो यस्तो हो, यस्तो भयो, दाइको यस्तो सामान रहेछ, यसरी बिग्रेछ, यो विषयमा दाइसँग कन्ट्याक्ट गर्नु भनेर चाहिँ म भनिदिन सक्छु।
ल म आफैले लेखिदिएको छु, यो नम्बरमा फल्ट आएको छ, यो कुरोलाई सर्ट आउट गरिदिनु पऱ्यो भनेर भन्नु पऱ्यो है।
अब यो विषयमा म त्यो दाइले मसँग सम्पर्क भएछ भने म दाइसँग यो कुरो गर्छु होइन।
ल ओके, ल हुन्छ, ल thank you. देखिहाल्नुभयो भर्खरै म अब यहाँ कुरा गरेर निस्केँ। अब उसको यो साउको चाहिँ बिहेको कारणले गर्दाखेरि कन्ट्याक्टलेस भएर बस्नु भएको रहेछ। बिहेको धेरै उनै हुन्छ। अब स्टाफलाई मैले धेरै गाली गरेर पनि केही कामै छैन। त्यति हो मेरो दर्शकहरू, मेरो यो भिडियो हेर्नुहुने ग्राहकहरूलाई चाहिँ यति कुरा बुझ्नुहोस्, घरमै आयाले ट्रस्टको एउटा बेसमा बसेर काम गर्छ होइन। हामीले हाम्रो क्लाइन्टलाई कहिले पनि के अरे कुनै पनि किसिमको स्क्याम अथवा दुःख दिने हाम्रो हुँदैन। उहाँको बिहेको कारण देखाएर चाहिँ अब यो हिजो कुरियर सामान पुगेन छ, त्यसको लागि म एकदमै हृदय अन्तरात्माबाट क्षमा चाहन्छु। बट यो डेलिभरी भिडियोबाट भन्न चाहन्छु, ट्युसडे चाहिँ तपाईँको सामान त्यहाँ डेलिभर हुन्छ। अब यो सामानको फर्दर कुराहरूको लागि म एक्सनमा आफै लिइहाल्छु। अब तपाईँहरूको सामानको जिम्मेवारी भनेको घरमै आएको हो, पुग्यो पुगेन के भयो भएन, मैले पनि आफै मेसेज कल गरेर सोधेको थिएँ, उहाँले पाउनै भएको रहेन रहेछ। अनि त्यो कुरियर लिस्टमा नआएपछि मैले आफै आएर अहिले यो प्रब्लमलाई आफै आँखा अगाडि मैले फेस गरिरहेको छु। म यस्तो आउँदो दिनमा हेरौँमा चाहिँ मेरो जति पनि क्लाइन्ट हुन्छ उहाँहरूलाई यो खालको दुःख समस्या झेल्नु नपर्ने गरी म काम गर्दैछु। कृपया माया साथ सपोर्ट दिँदै जानु होला। ल आजको लागि यो भिडियो यहीँ अन्त गर्दछु। यो सामान नगएको कारणलाई मैले पुनः फेरि भिडियो अन्त गर्नु अगाडि नै फेरि म माफी माग्न चाहन्छु। अब ड्यु टु सम इस्यु यो मेरो क्लाइन्टको सामान चाहिँ हिजो जानुपर्ने गएन छ। अब यो अर्को नेक्स्ट फ्लाइटमा म पठाइदिनेछु। यो सामान होइन, अर्कै सामान पठाइदिन्छु, नयाँ फ्रेस सामान। ल यति हो गाइज। केही तपाईँहरूलाई राय सल्लाह प्रतिक्रिया केही दिनु छ भने तल कमेन्टमा दिनु होला। कुरियर स्टेसनभन्दा अझै राम्रो कोही हाम्रो यो इन्टरनेसनल यो सिपिङमा कोही हुनुहुन्छ भने प्लिज सजेस्ट गर्नु होला। म मेरो रिचभन्दा बाहिरको कुरोमा सजेस्ट गरिदिनु भयो भने म एकदम आभारी हुनेछु। यति हो आजको लागि यो भिडियो चाहिँ यहीँ अन्त्य गर्दै keep shopping, keep loving with घरमै आयो। Right, this is it for now, bye bye.